दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा हेलिकप्टरबाट पनि गस्ती गर्ने केन्द्रीय सुरक्षा समितिले निर्णय गरेको छ। बिहिबार हुने निर्वाचनमा देशभरि नै हेलिकप्टरबाट गस्ती गर्ने निर्णय गरेको गृह मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव रमा आचार्यले जानकारी दिइन्। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा सुरक्षा समितिको बैठक बसेको थियो। आचार्यका अनुसार बैठकले हेलिकप्टर तयारी अवस्थामा राख्ने निर्णय समेत गरेको छ। त्यसैगरी निर्वाचनको समयमा गलत क्रियाकलाप गर्नेलाई कारबाही गर्ने पनि निर्णय भएको उनले बताइन्। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा तयारी पूरा भएको बताएका छन्। अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा सम्बन्धी तयारी एकीकृत सुरक्षा योजना पारित गरी सोही आधारमा सुरक्षा संयन्त्रहरू परिचालित गरिएको जानकारी दिए। मतदान पछिको मतपेटिका नेपाली सेनाले लैजाने भन्ने चर्चा सत्य नभएको उल्लेख गर्दै उनले एकीकृत सुरक्षा योजना अनुसार मतदान सम्पन्न भएपछि मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा मतदान अधिकृत मार्फत नै ल्याइने बताए। यद्यपि मतपेटिका ढुवानीका क्रममा असुरक्षा महसुस भएमा नेपाली सेनाको सवारी साधनले सुरक्षा स्कर्टिङ गर्न सक्ने उनले जानकारी दिए। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि बिहिबार हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालमा ऐतिहासिक र अर्थपूर्ण रूपमा हेरिएको छ। यस निर्वाचनलाई छिमेकी मुलुक भारतले समेत निकै महत्त्व र चासोका साथ हेरिरहेको छ। भारतले नेपाललाई आवश्यक सहयोग प्रदान गरेको छ। भारत सरकारले नेपाल सरकारलाई ठूलो संख्यामा सवारी साधन उपलब्ध गराएको छ, जसलाई निर्वाचन प्रयोजनका लागि प्रयोगमा ल्याइएको छ। भारत बाहेक अन्य छिमेकी राष्ट्रहरूबाट पनि सहयोग प्राप्त भइरहेको आयोगले जनाएको छ। घिमिरेका अनुसार चीन, कोरिया र जापानले पनि नेपाल सरकार मार्फत विभिन्न प्रकारको सहयोग उपलब्ध गराइरहेका छन्। बिहिबार हुँदै गरेको निर्वाचनमा कुल 1,89,03,689 जना मतदाता सहभागी हुनेछन्। यस पटक करिब 11 लाख नयाँ मतदाता थपिएका छन्। नयाँ मतदातालाई मतदान प्रक्रिया सम्बन्धी जानकारी दिन ओडा तहसम्म प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको आयोगले जनाएको छ। देशभर 10,967 मतदान स्थल अन्तर्गत 23,112 मतदान केन्द्र स्थापना गरिएको छ। मतदाताको सुविधा र सुरक्षालाई ध्यानमा राखेर आवश्यक व्यवस्थापन गरिएको निर्वाचन आयोगले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा स्वास्थ्य सेवा व्यवस्थापनका लागि सम्पर्क कर्मचारीहरू तोकेको जनाएको छ। मंगलबार सूचना जारी गरी फागुन 21 गते हुने निर्वाचनमा घट्न सक्ने सम्भावित घटनाका लागि आवश्यक स्वास्थ्य सेवा समन्वयका लागि स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका निम्न कर्मचारी सम्पर्कमा रहेका मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले केन्द्रका लागि 6 जना कर्मचारी र 7वटा प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका लागि जिम्मेवारी तोकेको मन्त्रालयले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका दिन आन्तरिक हवाई उडान आवश्यकताका आधारमा सञ्चालन हुने भएको छ। मंगलबार एक सूचना जारी गर्दै देशभर सबै प्रकारका आन्तरिक उडानहरू आवश्यकता अनुसार सञ्चालन हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। प्राधिकरणले मध्यपूर्वी गन्तव्यको उडान सञ्चालन सम्बन्धित देशको निर्णय तथा उडान हुने विमानस्थलको अवस्थाका आधारमा वायु सेवा कम्पनीको संशोधित उडान तालिका बमोजिम सञ्चालन हुने उल्लेख गरेको छ। नेपाल राष्ट्र बैंकले निर्वाचनको बिदाका दिन पनि सीमित बैंकिङ सेवा सञ्चालनमा राख्ने निर्देशन दिएको छ। राष्ट्रिय बैंकले सीमित बैंकिङ कारोबार खुला राख्न निर्देशन दिएको हो। फागुन 21 गतेका दिन हुने प्रतिनिधि सभा सदस्यको आम निर्वाचनलाई मध्यनजर गरी सरकारले 3 दिन सार्वजनिक बिदा दिएको छ। बैंकले सरकारी कारोबार गर्ने एजेन्सी बैंक तथा राजनीतिक दल र उम्मेद्वारका निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन गर्ने बैंक तथा वित्तीय संस्थाद्वारा रकम दाखिला तथा भुक्तानी लगायत वित्तीय सेवा उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाइएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सहज बनाउनका लागि बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित शाखालाई नियमित सञ्चालनको आवश्यक व्यवस्था मिलाइएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण बिहिबार फोहोर सङ्कलन तथा सरसफाईका कार्यहरू ललितपुर महानगरपालिकाले स्थगित गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै महानगरपालिकाको वातावरण तथा सरसफाई शाखाले प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण भोलिका लागि नियमित फोहोर सङ्कलन कार्य स्थगित गरिएको जानकारी दिएको छ। फोहोर सङ्कलन कार्य स्थगित हुने भएकाले फोहोरलाई जथाभावी सडक, सार्वजनिक स्थल वा खुल्ला ठाउँमा नफाल्न महानगरले आग्रह समेत गरेको छ।
इजरायल र हिजबुल्ला बीचको शत्रुता बढ्दै जाँदा लेबनानमा कम्तीमा 30,000 मानिसहरू विस्थापित भएका छन्। संयुक्त राष्ट्र शरणार्थी एजेन्सीका अनुसार उनीहरू धेरैले आश्रयस्थलहरूमा शरण लिएका छन्। इजरायलले लेबनानमा इरान समर्थित लडाकु समूह हिजबुल्ला विरुद्ध हवाई अभियान अगाडि बढाइरहेको छ। विशेष गरी राजधानी बेरुतको दक्षिण उपनगरहरू र देशको दक्षिणमा बासिन्दाहरूलाई खाली गर्न चेतावनी जारी गरेको छ। हिजबुल्लाले मंगलबार लेबनानमा रहेको आफ्नो गढमा इजरायली आक्रमणको बदला लिन 3 इजरायली सैन्य अड्डाहरूमा आक्रमण गरेको बताएको छ, जसमा बेरुतको दक्षिण उपनगरहरू पनि समावेश छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, ओमन र युएई बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएको छ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुबी लामाले नेपालमा तय भएको यो सिरिज स्थगित भएको जानकारी दिएका हुन्। सिरिज कृतिपुर स्थित त्रिवी मैदानमा फागुन 26 देखि चैत 6 गते हुने सिरिजका लागि युएई र ओमनको टोली नेपाल आउने थियो। खाडी मुलुकमा हवाई मार्ग बन्द भएका कारण युएई र ओमनका टोली नेपाल आउनका लागि समस्या भएपछि सिरिज स्थगित भएको हो। सिरिजका लागि युएई र ओमनका टोली शुक्रबारसम्म नेपाल आइपुग्ने तालिका थियो। सिरिजका लागि नेपालको 20 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिएको थियो। नेपालले सिरिजका लागि हाल बन्द प्रशिक्षण गरिरहेको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फिफा विश्वकप फुटबल 2026मा इरानको सहभागितालाई लिएर आफूलाई कुनै चासो नभएको बताएका छन्। अहिले अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरिरहेका छन् भने इरानले पनि खाडी देशमाथि हमला गरेर जवाफ दिइरहेको छ। यसले गर्दा यी देशबीच तनाव उत्कर्षमा पुगेको छ। सन् 2026 को विश्वकप जुन 11 देखि जुलाई 19 सम्म अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। इरान लगातार चौथो पटक विश्वकपका लागि छनौट भएको छ। खेल तालिका अनुसार इरानले समूहका तीनै खेल अमेरिकामा खेल्दैछ। उसले लस एन्जलसमा न्युजिल्यान्ड र बेल्जियमसँग खेल्नेछ भने समूह चरणको अन्तिम खेल सियाटलमा इजिप्टसँग खेल्ने तय भएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टप। नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.